ओम श्री परमात्मने नमः। सम्पूर्णमा नमस्कार। म तारानाथ भण्डारी। आज पनि हजुरहरूको लागि मैले शकुन शास्त्र अन्तर्गतमा केही विभिन्न चेहराका आकृति बारेमा मैले हजुरलाई मुखको आकृति बारेमा बताउन गइरहेको छु। आउनुहोस् जानकारी लिगौँ। आजको जानकारी हुनसक्छ नतोदर चेहरा, मिश्रित चेहरा, बैल जस्तो घोडा एउटा गोरुको जस्तो चेहरा, सुगाको जस्तो चेहरा, गरुडको जस्तो चेहरा, यस्ता खालका चेहराको बारेमा तपाईँहरूलाई आज मैले बताउने छु। आउनुहोस्, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हाम्रो सृष्टिमा, हाम्रा शास्त्र अन्तर्गतमा ऋषिमुनिहरूले हजारौँ वर्ष पहिले ऋषिमुनिहरूले यस्ता गूढ रहस्यमय ज्ञानहरू दिनुभएको छ। सामुद्रिक शास्त्र अन्तर्गतमा पनि यो भन्न सकिन्छ। धेरै कुराहरू तपाईँको शरीरको हरेक अङ्गको बारेमा यहाँ बताइएको छ। नतोदर चेहरा, जस्तै एउटा उन्नतोदर हुन्छ, एउटा नतोदर भन्ने हुन्छ, एउटा एकदम उच्चता तर उचाइतर्फ लिँदै गएको एउटा चेहरा उचाइयुक्त चेहरा हुन्छ भने एउटा गडेको जस्तो चेहरा, थेप्चीको जस्तो चेहरा, जस्तो ढेडुवाको जस्तो खालको एउटा खालको चेहरा, यस्तो खालको चेहरालाई उन्नतोदर भनिन्न, नतोदर भनिन्छ। उठेकोलाई उन्नतोदर, गडेकोलाई नतोदर भनिन्छ। यस्तै खालको तरिकाले जो उन्नतोदर हुन्छ त्योभन्दा बिल्कुल ठिक विपरीत खालको यस्तो खालको चेहरामा निधार चेपु यस्तो झुकी खालको हुन्छ, अलिकति अलिकति गडे खालको हुन्छ। यसो झ्याप्पै हेर्दा ढेडुवाको जस्तो आकृतिमा यसो मिल्ने जस्तो खालको थापा जातिहरूमा, तिब्बतीहरूमा मान्छेमा हुने जस्तो खालको एउटा चेहराको आकृति यो आकृतिमा मान्न सकिन्छ हाम्रो पहिचानको लागि। नाक केही गडेको हुनसक्छ, नाकहरू केही दबिएको अलिकति गडेको नाक हुन्छ। नाकको डाँडीमा हाम्रो सुगाको जस्तो ठाउँमा एउटा उठेको खालको नाक हुन्छ भने एउटा गडेको जस्तो नाक हुन्छ। यस्ता व्यक्तिहरूलाई टाढैबाट देख्ने बित्तिकै उत्तिखेर चिन्न सकिन्छ, झ्याप्पै हेर्ने बित्तिकै यिनीहरूलाई एकदम उत्तिखेर चिनिन्छ। यस्ता चेहरालाई जस्तै उन्नतोदरभन्दा अलग बिल्कुल खालको विपरीत हुने खालको हुँदा यिनीहरूमा लक्षण पनि जो उन्नतोदर चेहरामा हुन्छ त्योभन्दा विपरीत गुण हुन्छ यिनीहरूमा, किनकि उल्टो खालको आकृति हुने हुँदाखेरि झ्याप्पै हेर्ने बित्तिकै यिनीहरूलाई उल्टो जस्तो देखिन्छ। त्यही भएर यिनीहरूलाई विपरीत दिशामा हुने हुँदाखेरि यिनीहरूको कुरामा यस्तो खालको हुन्छ कि जस्तै यिनीहरूको कुरामा यस्ता कुराहरू समावेश हुन्छन् जस्तै शान्त, गम्भीर, धीर, चतुर, विचारवान, तर सांसारिक ढङ्गबाट केही काम निकाल्ने खालका व्यक्तित्व यिनीहरूमा यस्ता खालका गुणहरू यिनीहरूमा व्यक्तित्वमा हुन्छ। जो नतोदर चेहराको आकृतिमा वर्गमा पर्दछन् त्यस्ता मान्छेहरूमा यस्ता खालका गुणहरू हुन्छन्। शान्त, गम्भीर, धीर खालका, अत्यन्त धैर्यतापूर्वक यिनीहरू निर्णय लिने खालका शान्त विचारधाराका व्यक्तित्वहरू यस्तामा पर्दछन्। र यस्ता मानिसहरूले कुनै पनि खास गरेर कुनै पनि आफ्नो स्वार्थमा अलिअलि स्वार्थमा यिनीहरू अगाडि बढ्छन् भन्ने कुरो त सबैको सामान्य हरेक मान्छेमा अलिअलि सामान्य स्वार्थ हुन्छ भने त्यसमा यिनीहरूमा केही विशेष स्वार्थ पनि हुनसक्छ। आफ्नो काम निकाल्नको लागि, आफ्नो कार्य साधनको लागि यिनीहरू कहिले पनि चुक्दैनन्। यिनीहरू आफ्नो कार्य जसरी यिनीहरूले पुरा गर्ने खालका हुन्छन्। कुनै न कुनै स्वार्थको लागि यिनीहरू आफ्नो काम गरिरहेका हुन्छन् भन्न सकिन्छ यहाँ। यसको लागि यदि झुट बोल्न पर्यो भने पनि यिनीहरूले पछाडि हट्दैनन्। आफ्नो काम निकाल्नको लागि यिनीहरूले हाँट्न परे पनि, झुट बोल्न परे पनि आफ्नो लक्ष्यलाई यिनीहरूले सदैव आफ्नो अगाडि राखेर, सामुन्नेमा राखेर अरू कुरालाई यिनीहरूले गौण मान्ने हुँदाखेरि यिनीहरूले केही न केही स्वार्थयुक्त रहन सक्छन्। यिनीहरूको कुरामा विचार झ्याप्प विश्वास गरिहाल्न हुँदैन, अलिकति विचार नगरिकन। सम्पूर्ण रूपमाबाट यिनीहरू सांसारिक खालका हुन्छन्, यिनीहरूमा एकदम आध्यात्मिक खालका यिनीहरूमा अलिकति कम मात्राको गुण पाइन्छ। भावुक हुनको लागि यिनीहरू अभिनय गर्न सक्छन्, तर भावुक भित्रबाट भावुक देखिँदैनन्, यिनीहरू भित्रबाट भावुक हुँदैनन्, तर बाहिरबाट हेर्दाखेरि एकदम शान्त, गम्भीर, धीर, भावुक जस्तो खालको यिनीहरूको नैसर्गिक त्यस्तो देखिन्छ बाहिर, तर भित्र यिनीहरू केही अलग खालका हुन्छन्। यस कारणले गर्दा यिनीहरूका साथीभाइहरूमा पनि त्यति साह्रै राम्रा गतिला राम्रा साथीहरू नहुन सक्छन्, किनकि जो भित्रैबाट राम्रो हुन्छ त्यसले मात्र गतिला साथीहरूको पनि पहिचान गर्न सक्छ र त्यस्तालाई मात्र त्यस्ता गतिला साथीहरूको सङ्गत बन्दछ, उनीहरू त्यस्तैसित उनीहरू घुलमिल हुन सक्छन् भने यिनीहरूको आन्तरिक रहस्य अर्कै हुन्छ। त्यसैले सच्चा हृदयवालासँग यिनीहरूको प्रायः जसो साथीमा त्यति राम्रो घनिष्ठता लामो दीर्घ समयसम्म टिक्न नसक्ने खालको पनि अवस्था यहाँ रहन सक्दछ। अब आउनुहोस् मिश्रित चेहरा। मिश्रित चेहरा भनेको हरेक प्रकारका वर्गहरूलाई समाहित गरिएको चेहरा हुन्छ। यस्तो चेहरा हुन्छ जसमा अनेक वर्गहरू यहाँ समाहित भएका हुन्छन्। त्यही भएर यहाँ गुणहरूमा पनि केही विशेष हुन्छ। यस्तो चेहरालाई केही चिन्नको लागि केही गाह्रो पनि हुनसक्छ। यस्ता व्यक्तित्वहरू छन् जो कसैको पनि कन्भेक्स र कन्केभ चेहरा लिएका यस्ता खालका हुन्छन्। यसको लक्षण यस्तो प्रकारको हुन्छ कि जस्तै उपरी माथिल्लो भागहरूमा यिनीहरू उन्नतोदर खालको हुन्छ भने तलको भाग यिनीहरूको नतोदर जस्तो खालको हुन्छ। माथिल्लो भाग उठेको हुन्छ, निधारको भागतिर अलिकति पुटुन्नको उठेको उन्नत खालको हुन्छ भने तलको भाग अलिकति सिकुडी जस्तो खालको, खुम्चिएको जस्तो, अलिकति पातलो जस्तो खालको, चपक्क चेपिएको जस्तो, अलिक त्यस्तो खालको आकृति हुन्छ। यिनीहरूको त्रिभुज जस्तो खालको आकृति हुन पनि सक्छ। र अलिकति केही व्यवहार यिनीहरू व्यावहारिक लाभ उठाउने खालका क्षमता हुन्छन् यिनीहरूलाई। यिनीहरूमा केही व्यावहारिक गुणहरू पनि हुने हुन्छ। भावुकताको स्थानमा केवल यिनीहरूको अभिनयको लागि मात्रै हुनसक्छ भने कुनै व्यक्ति यिनीहरूको भावनालाई जगाइदिएर लाभ उठाउन सक्दछन्। यसो झ्याप्प हेर्दा यिनीहरूलाई कहिलेकाहीँ यिनीहरूलाई भावनात्मक पनि यिनीहरू हुन सक्छन्, तर कसैले यिनीहरूको भावनाको फाइदा उठाउन सक्छन्, अलिकति यिनीहरूलाई प्रयोग गरेर पनि त्यस्तो गर्न सक्ने सम्भावना यहाँ रहन्छ। तर दिलका भने अत्यन्तै साफ रहन सक्छन्, साफ हुन्छन्, त्यति साह्रै नै मूर्ख र बेकुफ हुँदैन यिनीहरू। किनभने यिनीहरू मध्यम दर्जाका हुन्छन्। यिनीहरूमा सामान्य कुरा कुनै कुराको नराम्रो गुण यहाँ भए तापनि तिनीहरूमा टिकाउ खालको हुँदैन र एउटै कुरामा तिनीहरू एकदम अडियालो भएर बसेका हुँदैन। यिनीहरूमा हरेक प्रकारका गुणहरू हरेक प्रकारका मिश्रितहरू हुँदा बहुभाषी बहुप्रतिभाशाली धेरै खालका कुराहरू समाहित हुने, धेरै खालका मान्छेहरूसँग यिनीहरूको सम्पर्क बढ्ने, सम्पर्क हुने, हरेक कुरामा यिनीहरूले हात हालेका हुने, हरेक विषयलाई यिनीहरूले ओगटेको समेटेका हुने खालका यस्ता व्यक्तित्वहरूमा बढी विशेषता पाइन्छ। तर माथिल्लो भाग अलिकति नतोदर खालको छ भने तल्लो भाग उन्नतोदर छ भने पनि यस्ता खालका मान्छेमा यस्तो खालको निम्न गुण केही अवगुण हुन्छ। यदि माथिल्लो भाग उठेको छ र तल्लो भाग गढेको छ भने अलि राम्रो खालको भनिएको छ सब गुणहरू। तर माथिल्लो भाग गढेको तल्लो भाग उठेको यदि कसैको त्यस्तो चेहरा छ भने यस्ता खालका मान्छेहरूमा केही निम्न अवगुणहरू पनि यहाँ भेटिन्छन्, जस्तै अस्थिरता, अव्यवहारिकता, भावावेशमा गल्ती गर्नु, स्वप्नलोकमा रहनु, एकदम जल्दबाजी गर्नु, एकदम हतारमा एकदम किन अधैर्यशील हुनु र चञ्चल खालको प्रवृत्ति हुनसक्छ। यदि माथिल्लो भाग गढेको र तल्लो भाग उठेको खालको उन्नत खालको छ भने यस्ता मान्छेहरूमा प्रायःजसो अलिकति त्यस्तो खालको सोच हुनसक्छ। यहाँ त्यति राम्रो सोच मानिँदैन यस्तोलाई। यस प्रकार यस्ता व्यक्तित्वहरूमा केही अवगुणहरू हुन सक्छन्। यदि यिनीहरूमा अग्नि तत्त्वको प्रधानता यदि रहेको छ भने अग्नि तत्त्व प्रधान हुनाले यिनीहरूलाई अत्यन्तै भावावेशमा आउने खालका र कातिल पनि हुन सक्ने खालका, कुनै हत्यारा हुन सक्ने खालका टाइपका आवेशमा आएर यिनीहरूले जस्तो पनि कुनै जस्तोसुकै पनि काम गर्न सक्ने, कस्तै पनि रिस्क लिन सक्ने, अलिकति गलत कामहरू पनि गर्न सक्ने खालका, हत्या हिंसा जस्ता खालका पनि कार्यमा यिनीहरू अत्यन्तै क्रोधलाई आफ्नो नियन्त्रणमा राख्न नसक्ने हुनाले त्यस्तो खालको हुन पनि सक्ने खालको रहन्छ। अग्नि तत्त्वको मात्रा अलिकति बढी भयो भने र यस्तै गरेर यदि आकाश तत्त्वको मात्रा यिनीहरूमा अलिकति बढी भयो भने यिनीहरूले केवल आफूलाई मात्र कष्ट दिन्छन्, अरूलाई कष्ट दिँदैनन्। र पृथ्वी तत्त्वको गुण यसमा प्रधानता बढी छ। यस्ता आकृति भएका व्यक्तिमा यदि पृथ्वी तत्त्वको प्रधानता बढी भयो भने यस्ता व्यक्तिमा केही न केही जल तत्त्व प्रधानसित मिसिएका हुन्छन् यिनीहरू मान्छेमा, किनभने पृथ्वी तत्त्व र जल तत्त्वको एकदम मिलन हुन्छ। यिनीहरूमा केही न केही सुस्तीपन आउन सक्छ यिनीहरूमा, यस्ता व्यक्तित्वहरूमा। यसै कारणले गर्दा जल तत्त्व पनि प्रधानता हुनेको कारणले गर्दाखेरि यिनीहरूमा केवल यस्ता व्यक्तित्वहरू हुनुमा बित्न सक्छ। त्यही जल तत्त्वकै मान्छेहरूसँग यिनीहरूमा हानि या लाभमा यिनीहरूको केही न केही केवल उनीहरूलाई लाभ हानिको मात्रै यिनीहरूले कुरा गर्न सक्छन्, अरू खासै धेरै कुरा यिनीहरूमा हुन सक्दैन। अलिकति सहनशक्ति अलिक अत्याधिक हुँदाखेरि कुनै आवश्यक परेको बेलामा कुनै न्यायको लागि बोल्नु परेमा यिनीहरूले आवाज नउठाउन सक्छन्। यिनीहरू मुखपत्र जस्तो भएर हेर्न सक्ने खालका, जखना हेरेर बस्ने खालका, त्यो के गरौँ कसो गरौँ भन्दा भन्दै यिनीहरू निर्णय नभ्याउँदै कुनै न कुनै गल्ती कतै न कतै सामान्य भइरहेको छ भने पनि यिनीहरू तुरन्त रोक्ने खालको यिनीहरूमा गुण नहुन सक्छ पृथ्वी तत्त्व र जल तत्त्व हुनाले। तर कति प्रकारका गुणहरू अवगुणहरू अधिकारी व्यक्तिमा यस्ता बन्न पाउँछन् कि निर्णय तुलनात्मक जस्तो अध्ययनबाट हुनसक्छ। केही न केही यिनीहरूलाई गहिरेर हेर्नुपर्ने हुन्छ। तुरन्तै एउटा दुईवटा घटनालाई हेरेर मात्रै हामीले त्यस झ्याप्पै निर्णय लिन त सकिँदैन। तैपनि यस्ता मान्छेहरूमा केही अजीब खालको लाग्ने खालको, अचम्म लाग्ने खालका गुणहरू आउन सक्छन्। र मनुष्यमा जब कुनै पनि जस्तै आकृति कसैको पशुको आकृतिसित तुलना गर्न सकिन्छ या कुनै पशु समान चेहरा भएका झ्याप्प देख्दा कुनै पशुको आकृति जस्तो झल्किने खालका यस्ता चेहराहरू कुनै छन् भने र जुन पशुसँग मिल्दोजुल्दो खालको हुन्छ त्यस्ता खालका पनि मान्छेहरू हुन सक्छन्। यहाँ मैले अब तपाईँहरूलाई यहाँ केही न केही पशु सम्बन्धी चेहरासित यहाँ म तुलना गर्न गइरहेको छु। जस्तै पशु अन्तर्गतमा यहाँ 18वटा पशुहरूलाई लिएको छ। गोरुको जस्तो, बैलको जस्तो चेहरा, सुगाको जस्तो चेहरा, गरुडको जस्तो चेहरा, चिलको जस्तो, उल्लुको जस्तो, सिंहको जस्तो, भैँसी जस्तो, राँगाको जस्तो, स्यालको जस्तो, घोडाको जस्तो, गधाको जस्तो चेहरा, भेडाको जस्तो चेहरा, बाख्राको जस्तो चेहरा, कुत्ता कुकुरको जस्तो, ऊँटको जस्तो, बाँदरहरूको जस्तो, बिरालाहरूको जस्तो र मुसाहरूको जस्तो र कौवाहरूको जस्तो, यस्तो खालका प्रकारका यहाँ मान्छेलाई समुद्र शास्त्रले शकुन शास्त्रले तुलना गरेको छ। यस्ता यस्ता व्यक्तित्वहरूसँग मान्छेको पनि चेहरा मिल्न जानु हुनाले उनीहरूमा जे गुण आउँछ त्यो जसको चेहरा जुन पशुसँग मिल्न जान्छ त्यस्तै किसिमका गुणहरू पनि यहाँ उल्लेख गरिएको छ। जस्तै अब यहाँ आउनुहोस्, एक नम्बरमा रहेको छ बैलको चेहरा।
बैल भनेको एउटा गोरु जस्तो एउटा त्यस्तो खालको चेहरा कसैको जस्तो छ भने यस्तो कम उठेको हुन्छ, मस्तक अलिकति गढेको कम उठेको हुन्छ, तल आँखाको तलबाट अलिकति हड्डीहरूको निशान केही न केही अलिकति उभार उभिएको हुन्छ, आँखाको माथिको आँखीमा अलिकति केही उठेको हुन्छ, निधार सामान्य रूपमा केही गढेको हुन्छ, नाकका फन्द्राहरू अलिकति फुलेका हुन्छन्, नाकका फन्द्रा अलिक ठुला खालका हुन्छन्, गाल एकदम सपाट खालको लिएको हुन्छ, गाल पुटुन्नको गाल उठेको हुन्छ। तर आफ्नो कर्मठतामा, आफ्नो व्यक्तित्वमा, उत्तरदायित्वमा यस्ता मान्छेहरू भने आफ्नो उत्तरदायित्वप्रति पनि यिनीहरू जागरुक रहन्छन्, मेहनती हुन्छन्, परिश्रमी हुन्छन्, एकदम पेटु खालका स्वभावका हुन्छन् र महत्त्वाकांक्षाबाट केही दूर खालका हुने हुन्छन्। यस्ता व्यक्तित्वमा महत्त्वाकांक्षाको अलिकति कमी रहन सक्छ, जो आइलाग्छ त्यही देखा जाएगा भन्ने खालको यिनीहरूमा अलिकति त्यो खालको भाव अलिकति रहन सक्छ। यहाँ यस्ता प्रकारका व्यक्तित्वहरू एक प्रकारबाट अरूको लागि जिउने खालका हुन्छन्, आफ्नो लागि, आफ्नो उद्देश्य, आफ्नो निजी कुनै यिनीहरूको सोच विचार हुँदैन। यिनीहरूको जीवनमा यिनीहरू परिश्रम गरिरहन्छन्, अरूको लागि निरन्तर सङ्घर्ष गरिरहेका हुन्छन्। र अब आउनुहोस् यहाँ तोताको जस्तो भनिएको छ। तोता भनेको सुगा हो। सुगाको जस्तो खालको चेहरा कसैको एकदम चिपुक्क परेको सुगाको ठोर जस्तो खालको टाकुक्कको बाटुलो कपालसितको तिखो तिखो खालको मुख जस्तो खालको परेको एउटा त्यस्तो सुगाको जस्तो आकृतिसित तुलना गरिने खालको यदि कसैको चेहरा मिल्छ भने त्यस्तालाई एउटा एकदम नुकिलो खालको एकदम तिखो खालको नाक हुन्छ, तिनीहरूको एकदम वर्तुलाकार खालको घुमेको खालको एकदम तोताको जस्तै खालको यिनीहरूको चेहराको गोलाकृति आकृति अलिकति हुन्छ। र वाक शक्तिमा यिनीहरू एकदम पटु हुन्छन्, कसैलाई पटाउने, फसाउने, फकाउने, आफ्नो कुरा उनीहरूलाई विश्वास दिलाउने यस्ता खालका यिनीहरूमा वाकचातुर्यता हुन्छन्। यस्ता व्यक्तित्वहरू प्रायः जसो पत्रकारितामा या बोलेर खाने विषयहरूमा कुनै पनि ज्योतिषी बन्न या कुनै वाचन खालको प्रवचनकर्ता, वाचनकर्ता, भाषणहरू गर्न, लेक्चरार गर्न, यस्ता खालका व्यक्तित्वहरूमा वकिल यस्ता खालका पेसाहरूमा पनि यिनीहरूलाई बढी फाप्ने गर्दछ। किनकि यिनीहरू बोलेर खाने खालका उपदेशक, कथावाचक यस्ता खालका हुने गुण यिनीहरूमा अलिकति बढी मात्रामा पाइन सकिन्छ। किनकि सुगा जस्तै बोल्ने यिनीहरू वाकपटुता यिनीहरूमा अत्यन्तै गुण रहेको हुन्छ। र साथसाथमा यिनीहरूले केही न केही आफ्नो स्वार्थको बनावटी स्वार्थको यिनीहरू गन्ध, नाटकीयता खालको अधिकता यिनीहरूमा अलिकति गर्न सक्ने हुन्छ। जो वास्तविक यथार्थ हुन्छ त्योभन्दा यिनीहरूले केही कलात्मकता बनाएर केही नाटकीयताको ढङ्गमा आफ्नो कुरालाई यिनीहरूले प्रस्तुत गर्ने पनि गर्न सक्दछन्। र यस्ता खालका व्यक्तित्वहरू न त यिनीहरू अत्यन्तै सरल सोचका हुन सक्छन्, न त अत्यन्तै ढोगी हुन सक्छन्, तर पनि केही न केही यिनीहरूमा केही न केही लोकप्रियताको यहाँ गुण रहन्छ। र यस्ता मान्छेहरू प्रायः जसो प्रचार बादमा प्रचारकर्ताहरू गर्ने, कसैको प्रचार बादमा या कसैका यस्ता रङ्गमञ्चमा यिनीहरू उद्घोषक गर्ने खालका, इन्टरटेनमेन्ट जस्ता खालका, यस्ता कुनै पनि चिजलाई एउटा प्रस्फुटन गर्ने जस्ता खालका, सम्पादन गर्ने खालका, सम्पादक जस्ता खालका, यस्ता खालका गुणहरू यिनीहरूमा बढी मात्रामा हुन्छ। प्रायः जसो सभाका सम्मोहनलाई, सभालाई सम्मोहित गर्ने खालका यस्ता खालका सभा हलहरूमा प्रायः जसो यस्ता व्यक्तित्वहरूमा यस्तो गुण बढी मात्रामा हुन्छ। र अब आउनुहोस् गरुडको जस्तो। यदि कसैको चेहराको आकृति हेर्दाखेरि हामी झ्याप्प हेर्दाखेरि गरुडको जस्तो खालको देखिन्छ भने यस्तो खालकोमा अलिकति तिखो खालको दृष्टि हुन्छ, एकदम सुतुवा जस्तो नाक हुन्छ, गरुडको जस्तो खालको एकदम नाक जस्तो हुन्छ, त्यस्तो खालको नाक हुन्छ गरुडको ठोडको जस्तो। र एकदम यिनीहरूको गरुडकै भाँति जस्तै गरुड जस्तै यिनीहरू पनि साहसी हुन्छन्, पराक्रमी हुन्छन् र केही अहङ्कारी पनि हुन्छन्। किनभने गरुडमा केही न केही अहङ्कार हुन्छ, मारपिट गर्ने, आक्रामक गर्ने खालको स्वभाव, दिलचस्प राख्ने, एकदम हरेक चिजमा जिज्ञासा राख्ने खालको शक्ति, सङ्घर्षमा यिनीहरूलाई कहिल्यै पनि पराजित गर्न सकिँदैन, यिनीहरूलाई अर्काले पराजित गर्ने खालका, कहिले पराजित नहुनेवाला, आफू कहिले पनि हिम्मत नहार्ने खालका, अलिकति हिक्मतिला खालका, अन्तिम कुनै पनि काममा हात हाल्छन् भने अन्तिम सङ्घर्षसम्म, अन्तिम स्थितिसम्म पनि यिनीहरू आफ्नो सङ्घर्षलाई कायम राखिरहेका हुन्छन्। सामान्य दुःख सुखमा यिनीहरू झ्याप्पै हतारिएर आफ्नो काम छोडिहाल्ने या मन हतारिहाल्को त्यस्तो खालको यिनीहरूको स्वभाव रहँदैन। यदि गरुडको आकृतिका कुनै पुरुषहरू कुनै देवी देवताहरू अथवा कुनै शक्तिका उपासक हुन सक्छन्, यिनीहरू प्रायः जसो देवीका उपासक या शक्तिका उपासक यस्तो खालका यिनीहरू बढी मात्रामा हुन सक्छन्। यिनीहरूको आराध्य देव भनेको यिनीहरूले देवीहरूलाई, स्त्री जाति देवीहरूलाई मान्न सक्छन्। र यिनीहरूको व्यवसाय भनेको कुनै सेनामा, कुनै शासन प्रशासन, पुलिस जस्ता खालका कार्यहरूमा या कुनै सङ्घर्ष नेतृत्व गर्ने खालकामा, शत्रु संहार गर्ने खालकामा, युद्ध कला क्षेत्रमा नराम्रो खालका ग्रह आउने बेला आएपछि पनि यिनीहरूले अलिकति आफूलाई केही न केही बन्दी बनाउने जस्तो खालको यिनीहरू बन्दी बन्न यिनीहरूलाई पर्न सक्छ। कुनै बेला राम्रो ग्रह आएन भने नराम्रो ग्रहको पालो पऱ्यो भने अचानक यिनीहरू बन्दी बन्न सक्ने, जेलमा जान सक्ने अथवा कुनै न कुनै बन्धनमा, जिम्मेदारीमा फँसिन सक्ने खालका यस्ता खालका यिनीहरूलाई परिस्थिति आउन सक्छन् जीवनमा, उतार चढाव जिन्दगी हुनसक्छ। तर पनि सङ्घर्षद्वारा, आफ्नो पराक्रम बाहुबलद्वारा यिनीहरूले आफ्नो जीवनमा सुख शान्ति हासिल गरेकै हुन्छन्। र यिनीहरूका केही अवगुण भनेका के हुन्छन् भने यिनीहरूमा अनुदान खालको प्रकृति हुन्छ यिनीहरूको अलिकति, र केही सङ्घर्ष खालको स्वार्थी जीवन हुनसक्छ, केही बदनाम पनि हुनसक्छ जीवनमा यता कता केही न केही, तर साथसाथमा यिनीहरूको लोकप्रियता पनि हुनसक्छ।
र यिनीहरूलाई अलिकति काम वासनाप्रति, सेक्सप्रति यिनीहरूलाई अलिकति आसक्ति पनि बढिरहन सक्ने हुँदाखेरि त्यस कारणले गर्दा पनि कहिलेकाहीँ यिनीहरूलाई अलिकति अपमानित हुने खालको योग बन्न सक्छ। त्यही माध्यमबाट यिनीहरूमा अलिकति अत्यधिक काम वासनाको नियन्त्रण यिनीहरू गरेनन् भने त्यस्तै कारणले गर्दा यिनीहरूलाई अलिकति बदनामी पनि आउन सक्ने सम्भावना यहाँ रहन्छ। र अब आउनुहोस् चिलको जस्तो स्वभाव। यदि कसैको नाक चिलको जस्तो खालको उन्नत खालको एकदम उन्नत भनेको उठेको खालको छ, दृष्टि टाढा टाढासम्म यिनीहरूको पुग्ने खालको छ, तीक्ष्ण दृष्टि छ, कुनै हराएका चिजहरू, कुनै लुकेका चिजहरू यिनीहरूले तुरन्त देख्न सक्छन्। यिनीहरूले कहीँ गएर खोजे भने परको कुरा पनि यिनीहरूलाई पहिल्यै झलक थाहा हुन्छ, टाढैबाट मान्छे यिनीहरूले कसैलाई पनि चिन्ने खालको अलिकति यिनीहरूको तीक्ष्ण दृष्टि हुनसक्छ। र निधारको अलिकति माथिल्लो भाग पनि यिनीहरूको केही मोडिएको जस्तो खालको, केही मोडिएको जस्तो खालको हुन्छ, अलिकति निधारको त्यो अलिक कुचुक्क परे जस्तो खालको हुनसक्छ यिनीहरूको निधारको भाग। तर नाकको भाग पनि एकदम एकदम तिखो खालको उठेको तिखो टुप्पो हुन्छ नाकको चुचो। यस्तो खालको व्यक्तित्व अलिकति कल्पनाशील हुन्छन्, अलिकति मस्तिष्क यिनीहरूको कल्पनाशील खालको हुन्छ र कुनै पनि कल्पनालाई यिनीहरूले साकार गर्नको लागि यिनीहरूले एकदम प्रयत्न गरिरहन्छन्, दृढ सङ्कल्प शक्ति खालका हुन्छन्, उज्जवल चरित्र यिनीहरूको हुनसक्छ। कर्मठतासित यिनीहरू ओतप्रोत हुन्छन्, आफ्नो कार्यको लागि यिनीहरू अत्यन्तै सङ्घर्ष हुन्छन्, टाढा टाढासम्म यिनीहरू यात्रा गर्न सक्ने खालको आफ्नो कार्य सम्पादन गर्नको लागि, आफ्नो शिकारको लागि, आफ्नो लक्ष्य प्राप्तिको लागि यिनीहरूमा अत्यन्तै लगनशीलता हुन्छ, अत्यन्तै सङ्घर्षशील गरेका हुन्छन्, धैर्यता पनि हुन्छ यिनीहरूसँग। र केही केही यसको साथसाथमा केही न केही अवगुणहरू पनि यिनीहरूमा हुन सक्छन्। जस्तै अवगुण भनेका असन्तुलित खालको उनीहरूको आफूलाई सन्तुलित अलिकति नराख्ने खालका, असफल भयो भने आफ्नो संयमतालाई खोएर, संयमतालाई हराएर अलिकति केही न केही उट्याङ पुट्याङ गर्न सक्ने खालका, आवेश भरि खालको जिन्दगी, कुनै मारपिट खालको, कुनै आक्रामक खालको, कुनै उचित अनुचित खालको र कुनै मिष्ठान्न भोजनको लागि यिनीहरू केही न केही लालायित रहन सक्छन्। समग्रमा रूपमा भन्नुपर्दा यिनीहरूको जीवनलाई मध्यम दर्जाको र मिडियम दर्जाको उतार चढाव जीवनमा केही न केही आउन सक्छ, तर पनि केही न केही दूरदर्शिताको गुण यिनीहरूमा अवश्य नै हुन्छ। कुनै सृजनात्मक खालको यिनीहरूमा गुण हुनसक्छ। र आउन सक्छ उल्लुको जस्तो चेहरा। यदि उल्लुको जस्तो चेहरा कसैको छ भने यस्तो व्यक्तिमा अलिकति गोलाकार खालको, पानको पात जस्तो खालको अलिकति, तर प्रायः जसो गोलाकार खालको आकृति हुन्छ यिनीहरूको। नेत्र पनि अलिकति गोला गोला घुमेको खालको बाटुलो आँखा हुन सक्छन्। नाक अलिकति तलको झुकेको खालको फुनुक्क घुमेर तल झुकेको जस्तो, चुचो एकदम फुनुक्क घुमेको जस्तो खालको हुन्छ यिनीहरूको नाकमा, छोटो खालको नाक फुनुक्क घुमेको जस्तो खालको नाक हुनसक्छ। तर नुकिली खालको एकदम तिखो खालको भित्रपट्टि मुडिएको र अलिकति तिखो खालको नाक खालको हुन्छ यिनीहरूको चेहरामा। झप्प हेर्दा उल्लुको जस्तो खालको मेल खाने खालको कल्पना तपाईँले देख्न सक्नुहुन्छ। यस्तो खालको व्यक्तित्व कहीँ भेटाउनु भयो भने यस्तो व्यक्ति आमतौरमा यिनीहरू परिश्रमी हुन्छन्, संयमी हुन्छन् र हरेक वातावरणमा यिनीहरूको आफ्नो परिस्थिति अनुसार यिनीहरू चल्ने खालका र आफ्नो गुजारा गर्ने खालका हुन्छन् यिनीहरू यस्तो व्यक्तित्वहरू। अलिकति यिनीहरूमा सञ्चय प्रवृत्ति पनि हुन्छ, अलिकति केही न केही मात्रामा यिनीहरू आफ्नो धन सम्पत्तिलाई जोगाएर बचाएर राख्नुपर्छ। केही दुःख कष्ट गरेर 100 रुपियाँ कमाउँदा कमसेकम आधा भए पनि नभए केही न केही मात्रा यिनीहरूले दुई भाग एक भाग दुई भाग खर्च गरे पनि कमसेकम केही न केही बचाउनै पर्छ भन्ने खालको यिनीहरूको एउटा एक धारणा हुन्छ। यो राम्रो धारणा हो, राम्रो गुण हो र धर्मभीरु हुन्छन् यिनीहरू, धर्ममा आस्था भएका हुन्छन्, आर्थिक रूपबाट यिनीहरू समृद्धशाली हुन्छन्। खासै यिनीहरूले पैसाको त्यति साह्रै दुःख यिनीहरूलाई खासै पर्दैन, किनकि लक्ष्मीको वाहन उल्लु भएको कारणले गर्दा लक्ष्मीको कृपा यिनीहरूलाई भइरहने हुन्छ। अझै यसमा त यिनीहरू अझै लक्ष्मीका साधक पनि छन् भने यिनीहरूलाई पैसाको कहिले पनि कमी रहँदैन। यिनीहरूलाई कहिले आफ्नो खर्चको लागि, आफ्नो आवश्यकता पूर्तिको लागि धनको कारणले गर्दा यिनीहरू काम कुनै पनि काम रोकिएका हुँदैनन्। तर यिनीहरूको यस्ता साथसाथमै यिनीहरूलाई केही न केही यिनीहरूमा अलिकति नराम्रा गुण पनि हुन सक्छन् यिनीहरूमा। जस्तै राम्रा गुणहरू त यिनीहरूमा अभाव, गुणको अभाव यिनीहरूलाई खासै हुँदैन, तर साथसाथै कहिलेकाहीँ गुणको अभाव भयो भने यस्ता मान्छेमा साहसको कमी, कल्पना शक्तिको कमी, कल्पनाशीलताको अलिकति बढी हुने, कलात्मकतामा, यसको साथसाथै यिनीहरूमा अलिकति केही न केही मूर्खतापन, अलिकति अन्धापन, अलिकति यत्तिकै घमण्ड, किनकि धनवान व्यक्तिहरूमा प्रायः जसो घमण्ड रहन्छ नै। त्यही कारणले गर्दा अलिकति यिनीहरूमा यस्ता खालको कुराहरूलाई यिनीहरूले स्वीकार गर्ने हो भने यिनीहरूको जीवन अत्यन्तै उन्नत र अत्यन्तै श्रेष्ठ जीवन पनि रहन सक्ने खालको यहाँ हुनसक्छ। आफ्नो पैसाको सदुपयोग गरेर दान दक्षिणा गरेर यिनीहरू आफ्नो काम गर्न सुरु गर्छन् भने यिनीहरूको जीवन अत्यन्त लोकप्रियता हुन्छ, समाजमा एकदम अग्रगण्य हुन सक्छन् यिनीहरू। र अब आउनुहोस् सिंहको जस्तो चेहरा। सिंहको जस्तो यदि कसैको चेहरा छ भने झप्प हेर्दा अलिकति आक्रामक खालको, सिंहको जस्तो खालको, एकदम क्रूर जस्तो खालको, अलिकति सिंह जस्तो खालको चेहरा हुन्छ यिनीहरूको। यिनीहरूका मोटा खालका नथुनाहरू हुन्छन्, सुतेको चेहरा हुन्छ, अलिकति चिप्केको जस्तो खालको चेहरा हुन्छ, चमकदार यिनीहरूका आँखा हुन्छन्, एकदम फैलिएको, एकदम मोटा मोटा ओठ हुन सक्छन् र अलिकति रङका ओठका दारी जिङ्गो अलिकति मोटा मोटा खालका हुन सक्छन्, एकदम खतरा खालका मोटा मोटा खालका दारी जिङ्गोहरू हुन सक्छन्। एकदम केस अलिकति घुङ्री परेको एकदम राम्रो खालका घना केस हुन सक्छन्, यिनीहरूको केस राशि यिनीहरूको राम्रो हुनसक्छ। यस्ता चेहरा भएका व्यक्तित्वहरूमा केही न केही साहस, पराक्रम, हिंसात्मक युद्धको लागि तत्पर रहने खालका, रणक्षेत्रमा तत्पर रहने खालका, आफ्नो कार्यको लागि सफल जीवन, अनेक प्रकारका गुणहरू यिनीहरूमा हुन्छन् र विशेष तरिकाले यिनीहरूमा उच्च स्तरका वीरताको कुराहरू गर्ने, साहसका कुराहरू गर्ने, आत्मविश्वास, आफैमा अलिकति लिडरसिप क्वालिटी, नेतृत्व शक्ति क्वालिटी, उन्मत्त भएर हिँड्ने खालका, कसैको यिनीहरूलाई डर रहँदैन, कसै शत्रुमाथि यिनीहरूले आक्रमण गरेर शत्रुलाई जित्न सक्ने हुन्छन्, कुनै पनि शत्रुको भय यिनीहरूमाथि रहँदैन। प्रायः जस्तो यस्ता मान्छेहरूमा केही न केही आफ्नो हिक्मत र साहस, पराक्रमी वीर पुरुषमा यिनीहरूको छवि झल्किएको हुन्छ। यस्ता व्यक्तित्वहरूमा यदि अहङ्कार आएन भने प्रायः जसो यिनीहरू सफल रहन्छन् र यिनीहरूलाई दुःख केही कष्ट पर्दाखेरि प्रायः जसो यिनीहरूले आफै नै आफ्नो समस्या समाधान गर्न सक्ने खालको क्षमता हुन्छ र कहिलेकाहीँ यिनीहरूलाई त्यस्तै साहसी वीर पुरुषहरूको पनि सहयोग प्राप्त हुने हुँदाखेरि यिनीहरूको जीवनमा त्यति साह्रै दुःख कष्ट अभाव यहाँ रहँदैन। अब आउनुहोस् भैँसीको जस्तो चेहरा। यदि कसैको चेहरा भैँसीको जस्तो चेहरा यदि कसैको हुन्छ भने चौडा खालको यिनीहरूको निधारमा अलिकति निधार एकदम चौडा खालको हुन्छ, माथिको भाग एकदम फराकिलो हुन्छ, चौडा खालको हुन्छ, चारपाटे खालको टाइपको अलिकति टप्प त्यो निधारको भैँसीको सिङ मुन्तिरको भाग एकदम चेप्टिएको हुन्छ, त्यस्तै खालको यिनीहरूको मान्छेमा एकदम त्यस्तो खालको अलिकति व्यक्तित्व बढी हुन्छ। र अलिकति केही भाग केही कम उठेको हुन्छ, अलिकति चौडा त हुन्छ तर उठेको अलिकति कम उठेको खालको हुन्छ। र आँखामा यिनीहरूको राता राता खालका डोराहरू, केही रेखाहरू जस्तो खालको रङ जस्तो, अलिकति कालो कालो खालको रङ या रातो रातो खालको रङ, केही मांसयुक्त खालका, अलिकति आँखीमा अलिकति थोरै उठेका, गालाहरूमा केही हड्डी कम देखिने खालको, कम उठेको खालको गालाहरूमा अलिकति कम उठेको गालाहरू पनि हुन्छन्। तर पनि यस्ता मान्छेहरू केही न केही हिंसक खालका, केही न केही क्रोधी खालका, अलिकति आलसी खालका, उठे पनि उठेको उठे गर्ने, बसे पनि बसेको बसे गर्ने, काम गर्नलाई गरेको गरे, बसे बसेको बसे खालका, अलिकति भित्रभित्र रूपमा यिनीहरूको केही न केही घमण्ड पनि एकदम मुडु बुद्धि खालको अलिकति हुनसक्छ। यिनीहरू अलिकति हट्टी खालका र एकदम हमलावर खालका प्रवृत्तिका हुन्छन्। यिनीहरू अचानक केही भयो यिनीहरू ढुङ्गो मुडो गर्ने खालका, हानाहान गर्ने खालका, एकदम अलिकति आक्रामक खालको स्वभाव यिनीहरूमा पनि हुनसक्छ। र कफ प्रकृतिका यिनीहरू अलिकति कफ प्रकृतिका हुन सक्छन्। यस्ता व्यक्तित्वहरू केही न केही धोखेबाज पनि हुन सक्छन्, अविश्वसनीय हुन सक्छन् र केही न केही बलात्कारी खालका घटनामा यिनीहरू अलिकति त्यस्ता खालका प्रिय खालका हुन्छन्। अलिकति यिनीहरूमा त्यति राम्रो खालका गुणहरू यहाँ प्रशंसनीय खालका गुणहरू यहाँ नहुन सक्छन्। र आमतौर पर यस्ता मान्छेहरूमा अलिकति सेना खालका, पुलिसहरू खालका हुने खालका पनि सम्भावना यिनीहरूलाई रहन्छ। पेसेबाट यिनीहरू कुनै अपराधी पेसामा या कुनै डाकु अथवा कुनै तस्करी खालका यस्ता कार्यमा यिनीहरू अलिकति संलग्न हुन सक्छन् अलिकति यिनीहरू। र झगडालु प्रवृत्ति खालको हुन्छ, सामान्य कुरामा यिनीहरू अलिकति झगडा विवादहरू गरिरहन सक्छन्। र यिनीहरूमा धेरै यस्ता व्यक्तित्वहरू धेरै स्त्रीहरूसँग अलिकति बढी कमजोरी खालका हुन सक्छन्। यिनीहरू व्यभिचारी खालका, बलात्कारी खालका लाई प्यारो मान्ने हुँदा त्यस्ता घटनामा यिनीहरू संलग्न हुने हुँदाखेरि यिनीहरूको जीवनमा अलिकति स्पष्टसँग यिनीहरूलाई एकदम नराम्रो मार्गमा लागेको हुँदा यिनीहरूको सज्जन मित्रहरू नहुन सक्छन्। यिनीहरू बेला मौकामा यिनीहरू जेल जान सक्छन् या कुनै न कुनै दुःख कष्ट घटनाहरूमा ठुलो रिस्क लिन सक्ने खालका, बदनामी बेला बेलामा बदनामी खालका हुने खालका, आर्थिक तङ्गी, कमजोरी, दुःख कष्ट केही न केही अन्तिममा गएर अन्तिम जीवनका केही न केही रोग बिमारका शिकार पनि यिनीहरू हुन सक्छन्। अचानक यिनीहरूको यात्रामा मृत्यु हुन सक्ने खालको या कुनै न कुनै सङ्कटमा आइरहन सक्ने खालका हुन्छन्। समग्रमा भन्नुपर्दा यस्ता आकृतिहरूलाई के नराम्रो मानिएको छ। हवस् त दर्शकवृन्द, आजको बसाइमा म यतिमै आफ्नो वाणीलाई विराम दिन चाहेँ र आउँदो भिडियोमा म तपाईँलाई अब योभन्दा अन्य जानकारी लिएर आउने नै छु। पशुहरूको मध्येमा अब आउने भिडियोमा म तपाईँलाई स्यालको आकृति, घोडाको आकृति, गधाको आकृति, भेडाको आकृति यस्तै यस्तै जानकारी लिएर म तपाईँलाई अर्को भिडियोमा आउने नै छु। त्यति बेरसम्मको लागि बिदा दिनुहोस्। र यति बेरसम्म हजुरहरूले ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु नबिर्सनुहोला, ताकि मैले यहाँ नयाँ नयाँ भिडियो राख्ने बित्तिकै तपाईँहरूसँग नोटिफिकेसन आउन सकोस् र मेरा भिडियो तपाईँले सहज रूपमा हेर्न सक्नुहुनेछ। कुनै पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। र यदि साथसाथमा हजुरहरूलाई कुनै पनि ज्योतिषीय परामर्श लिनु परेमा, जन्मकुण्डली विश्लेषण गराउनु परेमा, वास्तु सम्बन्धी, किनकि मैले यस कुण्डली यस च्यानलमा निरन्तर रूपमा मैले ज्योतिष, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, साहित्य, छन्द कविताहरू, अनि गर्दा तपाईँलाई सपना शकुनका कुराहरू, अङ्क ज्योतिषका कुराहरू, ज्योतिषीय परामर्श, आध्यात्मिक ज्ञानका कुराहरू, कुनै पनि यस्ता शिक्षामूलक भिडियोहरू यहाँ मैले राख्दै आइरहेको छु र राखिरहनेछु। यदि हजुरहरूले कुनै पनि चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने म नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबारेमा तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। कमेन्ट बक्समा पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त आजको बसाइमा बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।